साम्य पार्नलाई, सामान्य पार्नलाई यो सङ्गीतको धेरै महत्त्व हुन्छ र अलिकति यस्तो कुरामा आफूलाई इङ्गेज राख्ने हो भने यस्तो कुराहरूले पनि आफ्नो मुटु रोगलाई अलिकति केही राहत दिन सक्छ पक्कै पनि।
ए, हामीले चाहिँ खानपिनकै कारण चाहिँ मुटुमा रोग लाग्छ होला भन्ने सोच्थ्यौँ।
हजुर,
सङ्गीत होइन, आफ्नो अस्तव्यस्त होइन, टेन्सनका कारण पनि मुटुमा असर गर्दो रहेछ।
एकदम हजुर। अहिले खानपानको साथसाथै अहिले नयाँ आएको यो रिसर्चहरूबाट देखेको कुरामा के छ, मानसिक तनाव एकदम महत्त्वपूर्ण कुरा हो।
अहिले पछिल्लो समय हार्ट अट्याक पनि अलिक धेरै बढेको छ है डाक्टर साहब?
हजुर हजुर, अहिले मार्चको यो यही कुरा तपाईँको त्यो कुरा चाहिँ मानसिक तनावको कुरा बढी भयो। मान्छे धेरै एम्बिसियस हुन थाले, अब धेरै दौडधुप गर्न थाले, आफ्नो स्वास्थ्यमा ध्यान राख्ने मौका पाएन, एक्सर्साइज गर्दैनन्, अब दौडादौड गरेर खानपान पनि ध्यान नपुग्ने सबै कुरा यो त्यसपछि तनाव भएपछि मान्छेहरू धुम्रपान मद्यपानतिर बढी लाग्ने भए, त्यो सबै कारणले गर्दा चाहिँ मुटु रोग प्रशस्त बढेको देखिन्छ। त्यस कारण यो तनाव नै मुख्य कारण भन्ने देखिएको छ र तनावलाई चाहिँ सामान्य पार्नुपर्छ, तनावलाई चाहिँ म्यानेज गर्न जान्नुपर्छ भन्ने चाहिँ देखिएको छ अहिले।
अलिकति मैले थोरै हजुरसँग फेरि एउटा कुरा जोड्न चाहेँ।
हजुर
यो मुटु रोग महिलामा भन्दा पुरुषमा धेरै हुन्छ भन्छन्, अझ हार्ट एट्याक चाहिँ हो त यो?
हजुर, डेफिनेटली। यो महिलाहरूमा चाहिँ यो हर्मोनहरूको कारण चाहिँ यो हार्टको जुन ब्लकेज हुने समस्या छ त्यो चाहिँ केही मात्रामा कम हुन्छ, केटा मान्छेमा चाहिँ अलिक बढी हुन्छ यस्तो। त्यो सबै तपाईँले सही सोध्नु भएको हो।
ए अब भनेपछि अब गीत सुनौ होइन, डाक्टर साहबले गीत गाउनु भएको छ, गीत सुनौ, मुटु रोगबाट बचौँ।
हजुर।
गङ्गाजी, डाक्टर साहबसँग गीत गाउनु भएको छ है, फर्स्ट टाइम होला, कस्तो फिल भयो सँगै गीत?
हजुर। हजुर, फर्स्ट टाइम।
अब उहाँको प्रोफेसन तपाईँलाई थाहा थियो थिएन?
अब पहिला चाहिँ थाहा थिएन, अब चाहिँ थाहा भयो।
महिलामा मुटु रोग अलिक कम लाग्छ अरे।
हजुर।
अब विजेता है, धेरैले माया गरेर त्यतिखेर पनि हामीले लाइभ हेर्दाखेरि गङ्गा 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 एकदम धेरै तपाईँको नाम आउँथ्यो, दर्शकहरूको माया पाउनु भएको छ।
हजुर। अँ, धेरै।
कतिले त गङ्गालाई के भन्नुहुन्छ भने मिनी रचना रिमाल पनि भन्नुहुन्छ, तपाईँलाई लाग्छ त्यस्तो?
खै लाग्दैन त्यस्तो त। अब मान्छेको हेर्ने नजर हो, जस्तो पनि हेर्नुहुन्छ।
रचनाजीको चाहिँ तपाईँले गीतहरू सुन्ने हेर्ने गर्नुभएको छ कि नै? खोइ कसको बिहा हो?
रोक्नु त एकछिन। होइन, सरगम मै।
मेरो ब्याग हो।
त्यही बेला पज गर न काका।
त्यही बेला हो, पज भइसकेको छ।
भेट्नु भयो त?
सुन्छु नि, मेरो फेभरेट हो उहाँ त।
कस्तो लाग्छ?
बच्चैदेखि जस अस्ति नै एउटा इन्टरभ्यूमा सोध्नु भएको थियो कि रचना रिमालको जस्तै जस्तै भन्नुभएको थियो होइन। म चाहिँ उहाँलाई पहिल्यैदेखि फलो गर्थेँ कि, मतलब उहाँको गीतहरू चाहिँ एकदम मन पर्थ्यो।
के कुरा मनपर्छ गीत बाहेक?
सबै।
अझ बोल्ने शैलीहरू त्यो हुन्छ नि चटपटा, त्यो हुन्छ नि तपाईँको त्यो नटखट हुन्छ नि, रचनासँग धेरै मिल्छ भन्छन् कि, तपाईँलाई त्यस्तो लाग्यो?
हजुर। त्यसो भन्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
तपाईँको ट्रोल आउनु भेट्छ नि त्यो हुन्छ नि सेभेजवाला।
आउँदैन। अब मैले जसरी बोल्छु त्यसरी बोलेको भए चाहिँ आउँथ्यो होइन। म पहिला जस्तो भात खायो भन्दा खायो त्यस्तो मात्र हुन्थ्यो क्या होइन, त्यस्तो डाइरेक्ट एन्सर मात्र दिन्थेँ। अनि कतिजनाले भन्नुभयो अब त आइडल भइसकेपछि अलिक म्याच्योर हुनुपर्छ होइन, त्यस्तो भन्नुभयो। कता इन्टरभ्यू छ भने म घरमै पुरै माइन्ड गरेर जान्छु कि यो सोध्नु भने चाहिँ म यसरी बोल्छु भनेर। त्यही भएर चाहिँ ट्रोल अहिलेसम्म निस्केको छैन।
भनेपछि अहिले चाहिँ भात खानुभयो भन्दा दाल भात तरकारी अचारसँग खाएँ भन्न थाल्नु भएको छ।
अँ, त्यस्तै।
गङ्गाजी भात खानुभयो?
अँ, खाएँ, भात पनि खाएँ, तरकारी।
कति राम्री पनि हुनुहुँदो रहेछ है, मैले त फर्स्ट टाइम यसरी प्रत्यक्ष भेटेको।
हजुर।
भोट गर्नु भएन?
के भन्नुहुन्छ तपाईँलाई?
हजुर।
के भन्नुहुन्छ तपाईँलाई प्रत्यक्ष भेट्ने दर्शकहरूले चाहिँ?
अँ, टिभीमा हेर्दा त कस्तो यङ जस्तो देखाएको थियो, यो त बच्चै रहेछ त भन्नुहुन्छ। अनि अझ हाइट देख्यो भने त अब यिनी त कति सानो भन्नुहुन्छ।
तपाईँलाई पनि फिल हुन्छ त्यस्तो कुरा?
हुन्छ हुन्छ।
हुन्छ। के चाहिँ मलाई कमी छ जस्तो लाग्छ?
खै के भन्ने, अँ, हाइट पनि कमै छ।
हाइट? होइन, मलाई त ठिकै लाग्यो।
अनि अलि अग्लो अग्लो मान्छेहरू भेटेपछि चाहिँ यत्रो हुन्छ क्या, यसरी हेर्नुपर्छ।
अब हजुर
त्यही भएर त्यति बेला चाहिँ अलिकति।
डाक्टर साहब, तपाईँलाई चाहिँ कस्तो लाग्यो गङ्गाजीसँग भेट्दा?
अब मैले त उसलाई फर्स्ट टाइम भेटेको बहिनीलाई, अब उसलाई टिभीमा त देखेको थिएँ, फाटोफाटो देखेको हो पहिला पनि। राम्रो के एकदम सिधा छ, एकदम स्ट्रेट फरवर्ड लाग्यो मलाई चाहिँ।
उहाँ त एकदम राम्रो गीत, उहाँको आइडलमै हुँदाखेरि पनि एकदम धेरै तारिफ भएको होइन, त्यहाँनिर त अरू कसैको नामै आउँदैन थियो कि, त्यो हामी त लाइभ हेर्थ्यौँ उहाँको होइन, त्यो बेला कसैको पनि नाम सबैको गङ्गा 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 सोनाम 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 आइरहेको हुन्थ्यो कि।
हो हो हो। हो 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 हो, मैले धेरै त्यही हेरेको थिएँ एक दुईवटा एपिसोड चाहिँ मेरो वातावरण
फेसबुक लागि त्यो तपाईँको फर्स्ट गीत गङ्गासँगै गाउन पाउँदा चाहिँ कस्तो फिल भएको?
डेफिनेटली अब यस्तो ट्यालेन्टेड बहिनीसँग गाउन मलाई राम्रै लागेको छ, खुसी लागेको छ मलाई धेरै।
गीत सुन्ने हो दुवैजनाको?
हुन्छ।
कताबाट सुरुवात गर्ने? जहिले लेडिज फर्स्ट भन्छ, जेन्ट्सबाट गरौँ न।
त्यसो होइन, उसकैबाट सुरु गर्छु गीत पनि।
हुन्छ।
हुन्छ है, ओके।
अगाडि के थियो
रिसाउँदा
कुन चाहिँ सुरुवात
रिसाउँदा फकाउने मान्छे पाएको
रिसाउँदा एउटा चाकु छ, रिस गर्नेले गरे नि माया मर्दैन, तिमी बिना जिन्दगी चल्दै चल्दैन, ए तिमी बिना जिन्दगी चल्दै चल्दैन।
गीत त राम्रो छ त हौ।
ले राम्रो हुनु पर्यो नि त।
ओके।
रिसाउँदा फर्काउने मान्छे यो दिलमा सजाउने एउटा चाकु छु, रिसाउँदा फर्काउने मान्छे पाएको छु, यो दिलमा सजाउने एउटा चाकु छु, रिस गर्नेले गरे नि माया मर्दैन, तिमी बिना जिन्दगी चल्दै चल्दैन, ए तिमी बिना जिन्दगी चल्दै चल्दैन।
मेरी सानो माया हाँस्थ्यो मुसुक्कै, मलाई देख्दा जहिले नि किन ठुसुक्कै। मेरी सानो माया हाँस्थ्यो सुटुक्कै, मलाई देख्दा जहिले नि किन ठुसुक्कै।
शब्द भन्नुभयो।
मेरी सानो माया हाँस्थ्यो मुसुक्कै, मलाई देख्दा जहिले नि किन ठुसुक्कै। मेरी सानो माया हाँस्थ्यो मुसुक्कै, मलाई देख्दा जहिले नि किन ठुसुक्कै। थाहा छ है थाहा छ मलाई थाहा छ, तिमीले मन पराउँछौ मलाई सुटुक्कै। है तिमीले मन पराउँछौ मलाई सुटुक्कै।
अब कस्तो मिठो गीत होइन, अब जहाँसम्म लाग्छ गीतले एकचोटि तहल्कै पिट्छ होला। शब्द कृष्ण आचार्य रोशनी, सङ्गीत अर्जुन
हजुर हजुर, अर्जुन मिश्र।
मिश्र है, गायक गायिका हजुरहरू दुईजना भइहाल्नु भयो।
हजुर।
अब डाक्टर साहब हुन्छ नि, अब मुटु रोगबाट होइन, त्यहाँ हस्पिटलको कामकाजबाट फुर्सद निकालेर गाउनु भयो कि रहरले, अब यसलाई पनि म हुन्छ नि।